सम्पूर्णमा साथीहरूमा फेरि पनि नमस्कार। हिजोहरू जस्तै यहाँहरूमा आज हामीले झन् 60वटा एकदमै सम्भावित प्रश्नहरू जो पाठ्यक्रम अनुसार हैन एकदमै 60वटा प्रश्न चाहिँ यहाँहरूमा लिएर आइसकेका छौँ। हिजोको प्रश्नहरू कस्तो लाग्छ, कतिको हेर्नुभयो, हेर्ने गर्नुहोला साथीहरू हैन, किनकि सबै महत्त्वपूर्ण प्रश्न नै हो। आज पनि हामीले चाहिँ वन रक्षक विशेष चाहिँ वन रक्षकलाई चाहिँ सोध्न सक्ने एकदमै सम्भावित प्रश्नहरू लिएर आएका छौँ हैन, जो कि आजसम्म धेरै पटक सोधिसकेको प्रश्नहरू पनि हो र पछिको दिनमा पनि सोध्न सक्ने चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्नहरू हो साथीहरू। अहिलेदेखि यो प्रश्नहरू हेर्दै गर्नुहोला हैन, कपीमा टिपोट पनि गर्दै गर्नुहोला, यो प्रश्नहरू सकिन्छ भने डाउनलोड पनि गरेर राख्नुहोला हैन। यति भन्दै अब हाम्रो यस Siddhanath technical and research centre सुर्खेतमा चाहिँ वन रक्षकको भौतिक क्लास चाहिँ सुरु भइसकेको छ। जो नयाँ पढ्न चाहनुहुन्छ नितान्त साथीहरूले चाहिँ माथि 9848088687 मा चाहिँ कन्ट्याक्ट गरेर यहाँहरूले बुझ्न सक्नुहुनेछ त्यहाँको पढाइको बारेमा हैन। र हाम्रो सुदूरपश्चिम विशेष चाहिँ रेन्जरको क्लास चाहिँ सुदूरपश्चिम विशेष चाहिँ हाम्रो यही भदौ 2 गतेबाट चाहिँ अनलाइन क्लास सुरु हुँदैछ। हाम्रो अनलाइन क्लास लिनुहुने सर हुनुहुन्छ सुनिल कमल कणेल सरले। यो 2 गतेदेखि चाहिँ हाम्रो सुदूरपश्चिम विशेष चाहिँ रेन्जर क्लास सुरु हुँदैछ। यदि पढ्न चाहनुहुन्छ भने यहाँहरू फोन गरेर चाहिँ 9848088687 मा चाहिँ यहाँहरूले फोन गरेर पनि सोध्न सक्नुहुन्छ र वाट्सएप गरेर पनि सोध्न सक्नुहुनेछ। यति भन्दै साथीहरू हाम्रो आजको नयाँ प्रश्नहरू छ हैन, यिनीहरू प्रश्नहरूलाई लिएर चाहिँ छलफल गरौँ, कति आउँछ हेर्नुहोला, मिलाउने कोसिस गर्नुहोला। सकेसम्म मलाई विश्वास छ यहाँहरूले चाहिँ सबै प्रश्नहरू चाहिँ मिलाउनुहुन्छ, किनकि हाम्रो एकदमै सजिलो प्रश्न हुन्छ र हाम्रो लोकसेवा आयोगमा चाहिँ आउने प्रश्न पनि यस्तै हुन्छ। त्यसैले हामीले त्यही प्याटर्नको प्रश्नहरू चाहिँ यहाँहरूमा लिएर आएका हुन्छौँ हैन। अब चाहिँ ढिला नगरिकन चाहिँ हामी प्रश्नतर्फतिर नै लागौँ ल साथीहरू है। यदि नयाँ कोही साथी हुनुहुन्छ भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है, किनकि सब्सक्राइब गरेपछि यहाँहरूलाई पनि सजिलै हुन्छ हैन। हामीले भिडियो हाल्ने बित्तिकै तपाईँहरूमा आइहाल्छ, खोज्न पर्दैन। यति भन्दै आज हामी प्रश्नतर्फ लागौँ हैन। अब प्रश्न नम्बर 1 मा के छ त भन्दाखेरि कुनै पनि व्यक्तिलाई वन वा वन्यजन्तु सम्बन्धी कसुर गरेको आरोपमा हिरासतमा लिँदा कुन पुर्जी दिइन्छ भन्ने हैन। हामीले के भन्नु त भन्दाखेरि वन्यजन्तुहरूको कसुर गरेमा चाहिँ हिरासतमा लिँदा चाहिँ कस्तो पुर्जी दिन्छ त हैन। एमा छ थुनुवा पुर्जी, बीमा छ पक्राउ पुर्जी, सीमा छ अनुसन्धान पुर्जी र डीमा छ छोट पुर्जी। अब यस्तो प्रश्नहरूमा चाहिँ साथीहरू एकदमै झुक्किनुहुन्छ हैन। अब थुनुवामा लिँदाखेरि भने प्रश्नमा के भन्नु त भन्दाखेरि कुनै पनि व्यक्तिलाई वन वन्यजन्तु सम्बन्धी कसुर गरेको आरोपमा हिरासतमा लिँदा भन्यो क्या, हिरासतमा लिँदा त त्यसलाई त थुनुवा पुर्जी दिन्छ हैन। पक्राउ गर्नु परेमा पक्राउ पुर्जी हो है त साथीहरू, त्यो ध्यान दिनु होला। यदि कसैलाई पक्राउ गर्नु परेमा वन्यजन्तुको कसुरमा पक्राउ गर्नु परेमा चाहिँ पक्राउ पुर्जी हो। तर हाम्रो के भन्यो त भन्दाखेरि हिरासतमा लिँदा चाहिँ हामीले चाहिँ थुनुवा पुर्जी चाहिँ दिनुपर्छ है त। त्यसैले प्रश्न नम्बर 1 को चाहिँ अप्सन ए चाहिँ हाम्रो सही उत्तर हो है त। अब बीमा रहेको छ रुखको उचाइ मापनका लागि प्रयोग गरिने सबैभन्दा भरपर्दो यन्त्र कुन हो भन्ने हैन। रुखको उचाइ नाप्दाखेरि सबैभन्दा भरपर्दो यो यन्त्र के हो त भन्दाखेरि एमा रहेको छ हिप्सोमिटर, बीमा रहेको छ क्लिनोमास्टर, सीमा रहेको छ भर्टेक्स, डीमा रहेको छ अल्टिमिटर। भन्दाखेरि हाम्रो सही एन्सर चाहिँ हाम्रो रुखको उचाइ मापनका लागि प्रयोग गर्ने सबैभन्दा भरपर्दो यन्त्र के होला त साथीहरू भन्दाखेरि हाम्रो हिप्सोमिटर पनि होइन, क्लिनोमास्टर पनि होइन, हाम्रो भर्टेक्स चाहिँ सबैभन्दा के हो त भन्दाखेरि भरपर्दो यन्त्र हो है त। त्यसैले प्रश्न नम्बर 2 को अप्सन सी चाहिँ हाम्रो सही उत्तर हो है त। प्रश्न नम्बर 2 को सी है त। त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ गस्तीको क्रममा कुनै व्यक्तिको खानतलासी गर्नु परेमा कम्तीमा कुन दर्जाको कर्मचारी हुनुपर्छ भने हैन। अब गस्तीको क्रममा चाहिँ कुनै व्यक्तिको खानतलासी लिनु पऱ्यो भने कम्तीमा चाहिँ कुन दर्जाको चाहिँ कर्मचारी हुनुपर्दछ त भन्दाखेरि एमा रहेको छ रेन्जर, बीमा रहेको छ फरेस्टर, सीमा रहेको छ सहायक प्रहरी निरीक्षक। भन्दाखेरि हाम्रो के कसको पर्छ त साथीहरू, कुन दर्जाको कर्मचारी आवश्यक पर्छ त भन्दाखेरि हाम्रो रेन्जर भन्दाखेरि फरेस्टर पनि पर्छ र सहायक प्रहरी निरीक्षक पनि पर्छ। भन्दाखेरि हाम्रो यसको सही एन्सर डी है त। प्रश्न नम्बर 3 को हाम्रो अप्सन डी त के हुने भयो त भन्दाखेरि हाम्रो सही उत्तर हुने भयो है। फरेस्टर पनि हो र सहायक प्रहरी निरीक्षक पनि हो। त्यसैले प्रश्न नम्बर 3 को अप्सन चाहिँ डी चाहिँ हाम्रो सही उत्तर हुने भयो है त, नझुक्किनु होला साथीहरू। अब त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, खानतलासी गर्न मानिस बस्ने घरमा कुन समयमा पस्न सकिन्छ भन्यो। अब खानतलासी गर्न हैन मानिस चाहिँ बस्ने घरमा चाहिँ कुन समयमा पस्न सकिन्छ त? बिहान पस्न सकिन्छ, दिउँसो हैन, त्यो चाहिँ हामीले कुन समयमा चाहिँ पस्न सकिन्छ त भन्दाखेरि अप्सनमा रहेको छ सूर्य उदयदेखि सूर्यास्तसम्म, सूर्यास्तदेखि सूर्य उदयसम्म, जतिखेर पनि पस्न सकिन्छ र मानिसलाई बाहिर बोलाउनुपर्छ भन्दाखेरि हो। योमा चाहिँ अप्सनमा के छ त भन्दाखेरि हामीले सूर्य उदय र सूर्यास्तमा हल्का चाहिँ झुक्किने क्वेसन अप्सन चाहिँ हुन्छ हैन, सूर्यास्त सूर्योदय भन्दाखेरि हाम्रो सूर्य उदयदेखि सूर्य अस्तासम्म, जस्तै बिहानको 7 बजे सूर्य उदय भयो क्या हैन, अब सूर्यास्त कति भयो त? बेलुकातिर 8 बजे हुनसक्छ, कहिले 7 बजे 6 बजे हो, त्यो समयभित्र चाहिँ हामीले के गर्ने हो त भन्दाखेरि खानतलासी गरिसक्ने हो। अब बीमा छ सूर्यास्तदेखि सूर्य उदयसम्म, सूर्य अस्ताइसकेपछि अब जस्तै 7 बजे अस्तायो भने अब सूर्य उदय हुनेछ, भोलि बिहान उदय होइन, सूर्य अस्ताइसकेपछि घाम अस्ताइसकेपछि 7 बजे र अब उतादेखि बिहानतिर लगभग 8 बजे उदय भयो भने त्यो बेलासम्म भन्यो क्या, यो होइन हैन। हाम्रो के हुन्छ त भन्दाखेरि प्रश्न नम्बर 4 को चाहिँ सूर्य उदयदेखि सूर्यास्तसम्म है त, बिहान जति बेला उदय हुन्छ र सूर्य अस्ताउन्जेलसम्म चाहिँ हामीले खानतलासी गरिसक्न पर्दछ। त्यसैले प्रश्न नम्बर 4 को अप्सन ए चाहिँ हाम्रो सही उत्तर हो है त। अब त्यसै गरी रहेको छ प्रश्न नम्बर 5 मा, कपडा बनाउन प्रयोग गरिने अल्लोको लागि प्रसिद्ध जिल्ला कुन हो भने के भन्यो त भन्दाखेरि कपडा बनाउनको लागि प्रयोग गरिने अल्लो, एउटा प्रश्न यहीँ भन्यो फेरि हैन साथीहरू। अब के भने अब कपडा बनाउन सबैभन्दा प्रयोग गरिने बोट या बिरुवा हैन सब के हो त भन्दाखेरि हाम्रो के हुने रहेछ त भन्दाखेरि अल्लो हैन। एउटा प्रश्न यहीँ बनिसकेको छ। अब के भन्यो त भन्दाखेरि प्रश्न नम्बर 5 ले हामीलाई कपडा बनाउन प्रयोग गरिने अल्लोको लागि प्रसिद्ध जिल्लाको चाहिँ कुन हो भन्यो क्या हैन। अल्लोको लागि प्रसिद्ध जिल्ला कुन त भन्दाखेरि एमा रहेको छ तेह्रथुम, बीमा रहेको छ सङ्खुवासभा, सीमा रहेको छ कपिलवस्तु, डीमा रहेको छ दाङ। भन्दाखेरि हाम्रो प्रश्न नम्बर 5 को चाहिँ के हुने भयो त भन्दाखेरि हाम्रो अप्सन बी है त, सङ्खुवासभा चाहिँ अल्लोको लागि एकदमै प्रसिद्ध जिल्ला चाहिँ कहाँ हो त भन्दाखेरि सङ्खुवासभा है त। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ साथीहरू, वन व्यवस्थापन पद्धतिका हिसाबमा तल दिएका मध्ये कसको सङ्ख्या सबैभन्दा बढी छ भन्यो। वन पद्धति व्यवस्थापन पद्धतिमा सबैभन्दा चाहिँ कसको सङ्ख्या बढी छ त भन्दाखेरि ए निजी वनको सङ्ख्या धेरै छ कि सामुदायिक वनको सङ्ख्या धेरै छ कि कबुलियती वनको सङ्ख्या धेरै छ कि साझेदारी वनको सङ्ख्या धेरै छ भन्दाखेरि हाम्रो प्रश्न नम्बर 6 को के हुने भयो त भन्दाखेरि हाम्रो अप्सन बी है त। सबैभन्दा चाहिँ वन व्यवस्थापन पद्धतिको हिसाबमा चाहिँ सामुदायिक वन चाहिँ सबैभन्दा बढी छ, 6 को बी। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ। प्रश्न नम्बर 7 मा के छ त भन्दाखेरि वन ऐन 2076 अनुसार राष्ट्रिय वनको जग्गा दर्ता गरे वा गराएमा कस्तो सजाय हुन्छ भने के हुन्छ त भन्यो भने राष्ट्रिय वनको जग्गा छ त्यो दर्ता गराएमा हैन गरेमा चाहिँ कस्तो चाहिँ सजाय हुन्छ त भन्यो है। 5 वर्षसम्म कैद वा 50,000 रुपियाँसम्म जरिवाना वा दुवै भन्यो एमा। बीमा भन्यो 5 वर्षसम्म कैद वा 1 लाख रुपियाँसम्म जरिवाना वा दुवै हैन। सीमा भन्यो 3 वर्षसम्म कैद वा 60,000 रुपियाँसम्म जरिवाना वा दुवै। डीमा भन्यो 1 वर्षसम्म कैद वा 20,000 सम्म जरिवाना वा दुवै भन्यो। यसको सही आन्सर के हुन्छ त होला भन्दाखेरि साथीहरू हाम्रो प्रश्न नम्बर 7 को चाहिँ अप्सन ए है त, 5 वर्षसम्म कैद वा 50,000 रुपियाँसम्म जरिवाना वा दुवै। हिजो पनि यो प्रश्न आइसक्यो जस्तो लागेको छ साथीहरू, कतिको याद गर्नुभयो हैन। 7 को चाहिँ हाम्रो अप्सन ए चाहिँ हाम्रो सही उत्तर है त। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, कुनै व्यक्तिले वनको सिमाना बिगार्ने वा टाँचा कृत्य गरेमा कस्तो सजाय हुन्छ भने यो हिजो पनि आइसकेको प्रश्न हो साथीहरू हैन, कतिको रिभिजन भयो तपाईँले हेर्नु होला चाहिँ है। अप्सन एमा रहेको छ 5 वर्षसम्म कैद वा 50,000 सम्म जरिवाना वा दुवै हैन। बीमा रहेको छ 5 वर्षसम्म कैद वा 1 लाख रुपियाँसम्म जरिवाना वा दुवै। सीमा रहेको छ 3 वर्षसम्म कैद वा 60,000 रुपियाँसम्म जरिवाना वा दुवै। डीमा रहेको छ 1 वर्षसम्म कैद वा 20,000 सम्म जरिवाना वा दुवै भन्यो है त। के हुन्छ होला साथीहरू यसको सही आन्सर हाम्रो प्रश्न नम्बर 8 को चाहिँ के हुन्छ त भन्दाखेरि अप्सन डी है त, 1 वर्षसम्म कैद वा 20,000 सम्म जरिवाना वा दुवै। प्रश्न नम्बर 8 को अप्सन डी हाम्रो सही उत्तर हो है त। अब हामी त्यसै गरी प्रश्न नम्बर 9 तर्फ लागौँ हैन।
9मा के भनेको छ त भन्दाखेरि वन ऐन 2076 अनुसार वन भन्नाले के बुझिन्छ भन्यो क्या। एकदमै महत्त्वपूर्ण प्रश्न साथीहरू। अब वन ऐन 2076 अनुसार चाहिँ वन भन्नाले के हो त हैन? वन रक्षक पढिसकेपछि त वन भनेको त के हो बुझ्नु पर्यो हामीले हैन? हो, त्यो वन भनेको चाहिँ के हो त वन ऐन 2076 अनुसार चाहिँ? अब बगर क्षेत्र हो कि हैन, अब पूर्ण वा आंशिक रूपमा रुख वा बुट्यानले ढाकेको क्षेत्र हो कि, सीमा जलाशय हो कि, डीमा सहरी क्षेत्र हो भन्दाखेरि हाम्रो यसको सही एन्सर चाहिँ के हुन्छ होला त भन्दाखेरि वन ऐन 2076 अनुसार वन भन्नाले हाम्रो पूर्ण वा आंशिक रूपमा रुख वा बुट्यानले ढाकिएको क्षेत्र है त। 9को अप्सन बी चाहिँ हाम्रो के हुने भयो त भन्दाखेरि सही उत्तर हुने भयो, 9को बी है त साथीहरू, नझोक्नु होला। अब त्यसै गरी प्रश्न नम्बर 10 तर्फ लागौँ। 10मा के भनेको छ त भन्दाखेरि यो प्रश्नहरू एकदमै इम्पोर्टेन्ट प्रश्नहरू छ साथीहरू। हाम्रो प्रश्न एकदमै सम्भावित प्रश्नहरू हामीले लिएर आएका हुन्छौँ यहाँहरूमाझ, एकदम ध्यान दिएर हेर्नुहोला है त। प्रश्न नम्बर 10मा रहेको छ वन रक्षकको मुख्य काम के हो भने हैन। एकदमै महत्त्वपूर्ण प्रश्न हो साथीहरू पनि। हामी वन रक्षक भइसकेपछि त अब वन रक्षकको त काम के हो थाहा हुनु पर्यो हैन। डाक्टरको काम के हो त भन्दाखेरि अब डाक्टरको काम अब उपचार गर्ने हैन, जो हैन अब डाक्टरको काम अब उपचार गर्ने भयो हैन। अनि त्यसपछि आएर इन्जिनियरको काम के हो, बाटोघाटो नाप्ने हैन, डिजाइन गर्ने हो। त्यस्तै गरी हाम्रो वन रक्षकको काम के हो त है त साथीहरू, हामीले बुझ्नुपर्ने वन रक्षकको काम के हो। एमा रहेको छ वनमापन हो कि, बीमा रहेको छ छपान हो कि, सीमा रहेको छ वनबस्ती हो कि, डीमा रहेको छ वन पैदावार सङ्कलन है त। यसको हाम्रो सही एन्सर चाहिँ एक्ज्याक्ट एन्सर के हुन्छ त भन्दाखेरि हाम्रो वन रक्षकको मुख्य काम वनगस्ती गर्न हो, 10को सी है त। वन रक्षकको काम के हो त साथीहरू थाहा पाउनु भयो नि। अब के रहेछ त वनगस्ती चाहिँ हाम्रो वन रक्षकको मुख्य काम हो है त। अब वनगस्ती भनेको के हो भन्नु होला हैन, कसको मनमा जाग्न सक्छ नि त नयाँ नयाँ साथीहरूको मनमा वनगस्ती भनेको के रहेछ भने वनगस्ती भनेको के हो भन्दाखेरि चोरी सिकारी कम गर्न हैन, वन पैदावार ओसार पसार कम गर्न हैन, त्यो हामीले चाहिँ वनतिर जङ्गलतिर हामीले अनुगमनमा जाने हैन, वनगस्ती के भइरहेको छ हो त्यस्तो चाहिँ हामीले गस्ती जाँदाखेरि जाने कामलाई चाहिँ हाम्रो वन गस्ती भन्दछ है त साथीहरू। चोरी निकासीलाई कम गर्ने हैन, अब नराम्रो क्रियाकलापहरू भएको हैन त्यस्तोमा चाहिँ कम गर्ने हामीले गस्ती गर्नेलाई चाहिँ वन गस्ती भनिन्छ। अब त्यसै गरी प्रश्न नम्बर 11मा रहेको छ, 10को चाहिँ सी है त साथीहरू। अब 11मा के छ त भन्दाखेरि वन ऐन 2076 अनुसार मुद्दाको अनुसन्धान र दायरी सम्बन्धी व्यवस्था कुन दफामा गरिएको छ भने यो प्रश्न आइसकेको प्रश्न हो साथीहरू अस्ति है। यो के हुन्छ त भन्दाखेरि वन ऐन 2076 अनुसार चाहिँ मुद्दाको अनुसन्धान र दायरी सम्बन्धी व्यवस्था चाहिँ कुन दफामा गरिएको छ त भन्दाखेरि हाम्रो प्रश्न नम्बर 11को चाहिँ कति हुन्छ होला त साथीहरू भन्दाखेरि 11को हाम्रो अप्सन ए चाहिँ दफा 62मा चाहिँ के छ त भन्दाखेरि मुद्दाको अनुसन्धान र दायरी गर्ने सम्बन्धी व्यवस्था गरिएको छ है त, 11को ए। अब हामी 12 तर्फ लागौँ साथीहरू हैन। अब 12मा के छ त भन्दाखेरि पोल भन्नाले के बुझिन्छ भन्यो क्या। पोल भन्नाले के बुझिन्छ त भन्दाखेरि हाम्रो अप्सन एमा रहेको छ खडाबोट, बीमा रहेको छ गोलिया काठ, सीमा रहेको छ काण्डा, डीमा रहेको छ चिरान काठ। 12को के हुन्छ त भन्दाखेरि हाम्रो पोल भन्नाले के हुन्छ साथीहरू कमेन्ट गर्नुहोला। पोल भन्नाले चाहिँ हामीले खडा बोर्डलाई सम्झिन्छौँ है त, 12को ए। त्यसै गरी 13मा रहेको छ कस्तुरी मृग कुन क्षेत्रमा पाइन्छ भने हैन, कस्तुरी मृग चाहिँ कुन क्षेत्रमा पाइन्छ त बढी मात्रामा भन्दाखेरि एमा रहेको छ तराई क्षेत्र, बीमा रहेको छ पहाडी क्षेत्र, सीमा रहेको छ उत्तरी हिमाली संरक्षित क्षेत्र, डीमा रहेको छ कुनै पनि होइन भन्दाखेरि यसको सही एन्सर के हुन्छ त होला भन्दाखेरि साथीहरू हाम्रो प्रश्न नम्बर 13को हाम्रो उत्तरी हिमाली संरक्षित क्षेत्रभित्र के हुन्छ त भन्दाखेरि बढी कस्तुरी मृग पाइन्छ है त, 13को सी। नझुकिनु होला साथीहरू, 13को चाहिँ हाम्रो अप्सन सी है त। अब प्रश्न नम्बर 14 तर्फ लागौँ साथीहरू हैन। एकदम बिस्तारै गइरहेको छ हैन, बिस्तारै सधैँ प्रश्न आइरहेको हुन्छ। यति प्रश्न चाहिँ तपाईँले मस्तसँग खानुभयो भने चाहिँ यहाँहरूले धेरैभन्दा धेरै चाहिँ बुझिसकेका हुनुहुन्छ है त। बुझ्नलाई त क्लास नै लिनुपर्छ हैन, तर चाहिँ तपाईँहरूले यति प्रश्न थाहा पाइराख्नुभयो भने तपाईँले लगभग लगभग तपाईँको 50% चाहिँ तपाईँ क्लियर भइसक्नु भएको हुन्छ है त। त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ, नेपालमा बढी मात्रामा प्रयोग गरिने स्याम्पल प्लट कुन हो भने कुन हो त भन्दाखेरि नेपालमा बढी प्रयोग गरिने स्याम्पल प्लट एमा रहेको छ गोलाकार, बीमा रहेको छ आयतकार, सीमा रहेको छ वर्गाकार र डीमा रहेको छ त्रिभुजकार। भन्दाखेरि हाम्रो मैले पहिला पनि यो प्रश्न आइसकेको हो, तपाईँहरूले कतिको रिभिजन गर्नुभयो हैन, कतिले आफूले चाहिँ मिलाउन सक्नुहुन्छ त्यो चाहिँ आफै गेस गर्नुहोला। प्रश्न नम्बर 14 को चाहिँ अप्सन के हुन्छ त भन्दाखेरि अप्सन ए है त। प्रश्न नम्बर 14 को अप्सन हाम्रो चाहिँ नेपालमा बढी मात्रामा प्रयोग हुने स्याम्पल प्लट चाहिँ गोलाकार हो है त। प्रश्न नम्बर 15 मा रहेको छ, नेपालमा जम्मा मध्यवर्ती क्षेत्र कति रहेका छन्? नेपालमा जम्मा मध्यवर्ती क्षेत्र कति छन् त भन्दाखेरि एमा रहेको छ 12, बीमा रहेको छ 11, सीमा रहेको छ 13। भन्दाखेरि नेपालमा चाहिँ जम्मा चाहिँ मध्यवर्ती क्षेत्रको सङ्ख्या चाहिँ हाम्रो 13वटा रहेका छन् है त, 15 को सी। त्यसै गरी प्रश्न नम्बर 16 मा रहेको छ, दाउराको चट्टाको साइज कति हुन्छ भने है त। दाउराको चट्टाको साइज चाहिँ कति हुन्छ त भन्दाखेरि 16 को 500 क्युफिट हैन, 333.33 क्युफिट, 400 क्युफिट, डीमा 100 क्युफिट, 1000 क्युफिट भन्यो भन्दाखेरि यसको चाहिँ सही एन्सर चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि कुनैमा 500 हुन्छ, यो 500 चाहिँ होइन, यो 500 के हो त भन्दाखेरि हावासहितको चाहिँ हो होइन। अब 333 चाहिँ के हो त भन्दाखेरि बिना हावाको है त। अब 300 हाम्रो चाहिँ सही उत्तर चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो 333.33 चाहिँ क्युफिट चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि दाउरा चट्टाको साइज हुन्छ है त। 16 को अप्सन बी है त। अब प्रश्न नम्बर 17 तर्फ लागौँ। 17 मा के भनेको छ भन्दा गिद्धलाई अर्को कुन नामले चिनिन्छ भन्यो क्या हैन। त्यो पहिला पनि आइसकेको प्रश्न हो, कतिको तपाईँहरूले गेस गर्नुभएको साथीहरू हैन। गिद्धलाई चाहिँ अर्को कुन नामले चिनिन्छ त भन्दाखेरि हाम्रो एमा रहेको छ प्राकृतिक कुचिकर, बीमा रहेको छ प्राकृतिक चिकित्सक, सीमा रहेको छ वन्यजन्तु प्रहरी, डीमा रहेको छ कुनै पनि होइन। भन्दाखेरि यसको सही एन्सर के हुन्छ होला त भन्दाखेरि हाम्रो प्रश्न नम्बर 17 को चाहिँ गिद्धलाई प्राकृतिक कुचिकर भनेर पनि चिनिन्छ। प्रश्नमा कहिलेकाहीँ कसरी आइदिन सक्छ त भन्दाखेरि साथीहरू हैन, यदि पेनहरू सँगै छ भने लेख्नु होला हैन। अब अर्को यस प्रश्नलाई घुमाएर कसरी आइदिन्छ भने प्राकृतिक कुचिकार भन्नाले हैन कसलाई चिनिन्छ भने हैन, एमा रहेको छ गिद्ध, बीमा रहेको छ बाघ, सीमा रहेको छ अनि त्यसपछि हाब्रे हैन, डीमा रहेको छ कुनै पनि होइन। हो, यस्तो अवस्थामा हामीले के बुझ्नु पर्यो त भन्दाखेरि प्राकृतिक कुचिकार भन्नाले गिद्धलाई चिनिन्छ हैन। अब प्रश्नमा के भन्यो त भन्दाखेरि अहिले 17मा गिद्धलाई अर्को कुन नामले चिनिन्छ? गिद्धलाई प्राकृतिक कुचिकार भनेर चिनिन्छ। प्राकृतिक कुचिकार भनेर कसलाई चिनिन्छ भनेर पनि आउन सक्छ, कुरो एउटै हो है त, बुझ्नु पर्यो। अब प्रश्न नम्बर 18 मा रहेको छ, सुराकीका किसिम कति रहेका छन् भने हैन। हाम्रो सुराकीका किसिम कति रहेका छन् त भन्दाखेरि एमा 2, बीमा 3, सीमा 4, डीमा 5 भन्दाखेरि हाम्रो यसको सही एन्सर कति हुन्छ त भन्दाखेरि 18 को हाम्रो 3 प्रकारका सुराकी छन् हैन, नियमित, पटुके र स्वैच्छिक। यो चाहिँ तिनवटा थाहा पाइराख्नु होला, नियमित, पटुके र स्वैच्छिक चाहिँ हाम्रो 3 प्रकारका सुराकीहरू चाहिँ रहेका छन् है त। बुझ्नु कति रे 18 को बी है त, 3 प्रकारका सुराकी छन्। ती 3 प्रकारका सुराकीका नाम हुन् पटुके सुराकी हैन, त्यसपछि स्वैच्छिक सुराकी र नियमित सुराकी। अब त्यसै गरी प्रश्न नम्बर 19 मा रहेको छ, कस्तो सुराकी आर्थिक सुविधा प्राप्त गर्छ? अब कस्तो सुराकीले चाहिँ आर्थिक सुविधा प्राप्त गर्छ त भन्दाखेरि प्रश्न नम्बर 19 मा चाहिँ एमा नियमित, बीमा पटुके, सीमा स्वैच्छिक, डीमा माथिका सबै भन्यो। हाम्रो चाहिँ आर्थिक सुविधा प्राप्त गर्ने सुराकी चाहिँ अप्सन ए है त, नियमित सुराकी। यसलाई चाहिँ तलब दिएर नै राखेको हुन्छ है त, 19 को ए। अब 20 मा रहेको छ, 1 फिटमा कति इन्च हुन्छ भन्यो। 1 फिटमा कति इन्च हुन्छ त भन्दाखेरि 6 इन्च हुन्छ कि 12 इन्च हुन्छ कि 10 इन्च हुन्छ कि 100 इन्च हुन्छ त हैन। 1 फिटमा चाहिँ कति इन्च हुन्छ भन्दाखेरि प्रश्न नम्बर 20 को चाहिँ कति इन्च हुन्छ होला साथीहरू? प्रश्न नम्बर 20 को हाम्रो 1 फिटमा 12 इन्च हुन्छ है त।
20 को बी है त। 20 को के हुने भयो त? 20 बी है त। अब कहिलेकाहीँ 12 इन्चमा कति फिट हुन्छ भनेर पनि आइदिन सक्छ है त। हामीले पढेको हुन्छौँ 1 फिटमा चाहिँ 12 इन्च भनेर, तर झ्याप्प कहिलेकाहीँ क्वेसनले घुमाउनको लागि के हालिदिन्छ त भन्दाखेरि 12 इन्चमा कति फिट हुन्छ त भन्थ्यो। त्यस्तो बेला नझुक्किनु होला, 1 फिट नै हुन्छ है त। अब त्यसै गरी प्रश्न नम्बर 21 मा रहेको छ, रुख मापन गर्न सामान्यतया स्याम्पल प्लटको साइज कति हुन्छ भने रुख मापन गर्दाखेरि चाहिँ स्याम्पल प्लटको साइज चाहिँ कति हुन्छ त भन्दाखेरि हामीले जुन स्याम्पल प्लट गर्छौँ हैन मापनको लागि, वन मापनको लागि हो, त्यसको साइज चाहिँ कति हुन्छ भने एमा रहेको छ 10 वर्ग किलोमिटर हुन्छ कि, बीमा रहेको छ 20 वर्ग किमी हुन्छ कि वर्ग मिटर हुन्छ कि हैन, सीमा रहेको छ 100 वर्ग मिटर हुन्छ भन्दाखेरि यसको सही आन्सर चाहिँ रुख मापनको लागि कति हुन्छ त भन्दाखेरि हाम्रो प्रश्न नम्बर 21 को कति हुन्छ होला त साथीहरू भन्दाखेरि हाम्रो 100 वर्ग मिटर चाहिँ के हुन्छ त भन्दाखेरि रुख मापनको लागि स्याम्पल प्लट चाहिँ आवश्यक पर्दछ है त। प्रश्न नम्बर 21 को अप्सन डी। अब प्रश्न नम्बर 22 मा रहेको छ, तलका मध्ये ढिलो बढ्ने प्रजाति कुन हो भने के हो भने त भन्दाखेरि तलका मध्ये चाहिँ ढिलो बढ्ने प्रजाति कुन हो त भन्दाखेरि एमा रहेको छ देवदार, बीमा रहेको छ विजयसाल, सीमा रहेको छ साल, डीमा रहेको छ माथिका सबै भन्दाखेरि हाम्रो प्रश्न नम्बर 22 को चाहिँ हाम्रो अप्सन डी है त, माथिका सबै। यिनीहरू माथिका सबै चाहिँ के हुन्छ भन्दाखेरि सबैभन्दा ढिलो बढ्ने प्रजाति देवदार, विजयसाल, साल हैन, यिनीहरू चाहिँ ढिलो बढ्ने प्रजाति हुन्। अब त्यसै गरी हाम्रो प्रश्न नम्बर 23 मा रहेको छ, वन ऐन 2076 अनुसार काठ वा खडा रूपमा लगाइने छाप चिन्ह वा निशानलाई के भनिन्छ भने हैन, जो हाम्रो खडा रूपमा हैन, ढलेको रूपमा हैन, त्यस्तोमा लगाउने चाहिँ निशानलाई हैन वा छापलाई चाहिँ के भनिन्छ त, त्यसको नाम के हो त भन्दाखेरि एमा रहेको छ सिल हो कि, बीमा रहेको छ सिलबन्दी हो कि, सीमा रहेको छ टाँचा हो कि, डीमा रहेको छ माथिका सबै भन्दाखेरि हाम्रो प्रश्न नम्बर 23 को के हुन्छ होला त भन्दाखेरि साथीहरू हाम्रो सी है त, टाँचा। टाँचा कति प्रकारका हुन्छन् साथीहरू? 4 हैन, बबिका, बबिजा, बबी विकास र बबी बिक्री, 4 प्रकारका टाँचा हुन्छन् हैन। त्यही टाँचालाई चाहिँ के भन्छ भन्दाखेरि वन ऐन 2076 अनुसार खडा वा काठ वा खडा रूपमा लगाइने छाप चिन्हलाई चाहिँ टाँचा भन्दछौँ। टाँचा कति प्रकारका हुन्छन् भनेर पनि आइदिन सक्छ, गण्डकीमा आएको प्रश्न हो साथीहरू। टाँचा चाहिँ 4 प्रकारका हुन्छन्। ती 4 के के हुन् त भन्दाखेरि एकमा रहेको छ बबिका हैन, बीमा रहेको छ बबिजा, सीमा बबी विकास र डीमा बबी बिक्री। यी चारवटा चाहिँ हाम्रा टाँचाका नामहरू हुन् है त। अब यी टाँचा कुन अवस्थामा काम लाग्छ त्यो पनि बिस्तारै हामी आगामी भिडियोहरूमा भन्ने नै छौँ। प्रश्न नम्बर 24 मा रहेको छ, डिभिजन वन कार्यालयको टाँचा कुन निकाय अन्तर्गत पर्दछ? अब टाँचा छ जुन डिभिजन वन कार्यालयको टाँचा चाहिँ कुन निकाय अन्तर्गत पर्दछ त हैन? एमा रहेको छ सामुदायिक वन, बीमा रहेको छ वन तथा भूसंरक्षण विभाग, सीमा रहेको छ डिभिजन वन कार्यालय, डीमा रहेको छ वन तथा वातावरण मन्त्रालय। भन्दाखेरि यसको सही एन्सर के हुन्छ त होला भन्दाखेरि प्रश्न नम्बर 24 को साथीहरू हैन, प्रश्न नम्बर 24 को के हुन्छ त भन्दाखेरि हाम्रो डिभिजन वन कार्यालयको टाँचा चाहिँ वन तथा भूसंरक्षण विभागको चाहिँ अन्तर्गत पर्दछ, 24 को बी है त। त्यसै गरी प्रश्न नम्बर 25 मा रहेको छ, वन ऐन 2076 अनुसार 50,000 देखि 1 लाखसम्म बिगो भए कतिसम्म कैद सजाय हुन सक्छ भने हैन, 50,000 चाहिँ 50,000 देखि चाहिँ 1 लाखसम्म भएमा चाहिँ कति सजाय हुन सक्छ त भन्दाखेरि एमा रहेको छ 1 महिना, बीमा रहेको छ 3 महिना, सीमा रहेको छ 6 महिनासम्म, डीमा रहेको छ 1 वर्षसम्म भन्दाखेरि हाम्रो 25 को 6 महिनासम्म चाहिँ हाम्रो सजाय हुन सक्छ है त। 50,000 देखि 1 लाखसम्म बिगो भएमा चाहिँ के हुन्छ त भन्दाखेरि 6 महिनासम्म सजाय हुन सक्दछ है त। त्यसै गरी साथीहरू अब हामी प्रश्न नम्बर 26 तर्फ लागौँ हैन। बल्ला बल्ली भन्नाले के बुझिन्छ भने है त, बल्ला बल्ली भन्नाले के बुझिन्छ त भन्दाखेरि खडाबोट, गोलिया काठ, काण्ड, चिरान काठ भन्दाखेरि 6 मा चाहिँ बल्ला बल्ली भन्नाले गोलिया काठ भन्दछौँ है त। 26 को अप्सन बी है त।
26 को बी नझुकिनु होला। बल्ला बल्ली भन्नाले चाहिँ हामीले गोलिया काठलाई सम्झिन्छौँ। पहिला खडा रुख भयो हैन, खडा बोट भयो, खडा बोटबाट त्यसलाई ढालेपछि गोलिया काठ भयो, गोलिया काठबाट हैन त्यसपछि चाहिँ चिरान हुन्छ हैन। अब त्यसै गरी प्रश्न नम्बर चाहिँ हाम्रो 27 मा रहेको छ, वन नियमावली 2079 अनुसार खयरको काण्डको मूल्य कति रहेको छ भने खयरको काण्डको मूल्य चाहिँ कति छ त भन्दाखेरि वन नियमावली 2079 अनुसार चाहिँ कति छ त खयरको काण्डको मूल्य चाहिँ? एमा 33 प्रति केजी, बीमा 40 प्रति केजी, सीमा 50 प्रति केजी, डीमा 55 प्रति केजी भन्दाखेरि हाम्रो सही एन्सर के हुन्छ होला त भन्दाखेरि 27 को हाम्रो 33 प्रति केजी है त। प्रश्न नम्बर 27 को खयरको काण्डको मूल्य कति हुने रहेछ त साथीहरू? हाम्रो 33 चाहिँ प्रति केजी, पर किलोको चाहिँ हैन एउटा केजीको 33 रुपियाँ चाहिँ काण्डको मूल्य हुने रहेछ है त। अब प्रश्न नम्बर 28 तर्फ लागौँ साथीहरू है त। 28 मा रहेको छ, नेपालमा वन्यजन्तु सप्ताह कहिले मनाइन्छ? नेपालमा चाहिँ वन्यजन्तु सप्ताह चाहिँ कहिले मनाइन्छ त भन्दाखेरि एमा रहेको छ वैशाख 1 देखि 7, बीमा रहेको छ जेठ 1 देखि 7, सीमा रहेको छ असार 1 देखि 7, डीमा रहेको छ साउन 1 देखि 7। उसको एन्सर के हुन्छ होला त साथीहरू हैन? आफूले पनि एकदमै हेर्दै गर्नुहोला, कमेन्ट गर्दै गर्नुहोला हैन, प्याट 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 कमेन्ट गर्नुहोला हैन। हामीले सबैको कमेन्टको रिप्लाई दिनेछौँ। सही छ भने हामीले सही भन्नेछौँ, गलत छ भने हामीले गलत भन्नेछौँ। त्यो चाहिँ कमेन्ट चाहिँ गर्न लोभ नमान्नु होला, लाइक गर्न पनि लोभ नमान्नु होला। साथीहरू कति हेर्नुहुन्छ हैन, लाइक कमेन्ट चाहिँ गर्नुहुन्न क्या। त्यो हामीले भने तपाईँहरूलाई यति मेहनत गरेर हेर्नु त प्रत्येक दिन प्रश्न ल्याइरहेको छु, किन भन्दाखेरि हाम्रो साथीभाइहरू हैन, हाम्रो छरछिमेकीहरू प्रगति गरून् हैन, केही गरून् समाजको अगाडि भनेर हामीले दिनदिनै यति दुःख गरेर चाहिँ 60 क्वेसन हैन, कहिले चाहिँ 15-20 क्वेसन यहाँहरूमाझ ल्याइसकेका छौँ कि, किनकि तपाईँहरूलाई होला भन्ने। अब के हुन्छ त भन्दाखेरि 28 को हाम्रो चाहिँ वैशाख 1 देखि 7 सम्म चाहिँ नेपालमा वन्यजन्तु सप्ताह मनाइन्छ है त, 28 को ए। अब प्रश्न नम्बर 29 मा रहेको छ, नेपालमा पाइने प्रजाति काँडे भ्याकुर के हो भन्यो। हिजो अस्तितिर पनि आइसकेको प्रश्न हो। अब फेरि मैले भन्न चाहेँ साथीहरूलाई, जो नयाँ साथीहरू हुनुहुन्छ, अब योमा पनि अर्को प्रश्न बन्छ क्या हैन। अब के भन्यो त भन्दाखेरि नेपालमा मात्र पाइने प्रजाति के रहेछ त भन्दाखेरि काँडे भ्याकुर। कहिलेकाहीँ प्रश्नमा के आइदिन सक्छ त भन्दाखेरि नेपालमा मात्र पाइने प्रजाति कुन हो भन्यो हैन। एमा रहेको छ काँडे भ्याकुर, बीमा रहेको छ डाँफे, सीमा रहेको छ मयुर, डीमा रहेको छ कालिज भन्दाखेरि हाम्रो के हुने भयो त सही एन्सर नेपालमा मात्र पाइने चाहिँ काँडे भ्याकुर हो। अहिले प्रश्नले के भन्यो, नेपालमा मात्र पाइने प्रजाति काँडे भ्याकुर के हो त भन्दाखेरि वनस्पति हो कि ढुसी हो कि स्तनधारी हो कि चरा हो त भन्दाखेरि हाम्रो सही एन्सर यसको चाहिँ के हुन्छ त भन्दाखेरि काँडे भ्याकुर चाहिँ चरा हो है त। अब प्रश्न नम्बर 29 तर्फ लागौँ। 29 मा के छ त भन्दा सामुदायिक वनमा मनाही नभएको कार्य के हो? एकदमै सबै पहिलाको प्रश्न आइरह साथीहरू हैन, रिपिट भइरह, तपाईँहरूलाई एकदमै रिभिजन हुन्छ हैन। यो भनेको एकदमै राम्रो पोइन्ट हो तपाईँहरूको लागि हैन, किनकि पहिला गरिसक्नु भएको हुन्छ। अब ठ्याक्क हामीले यो प्रश्नहरू ल्याइदिएपछि रिभिजन हुन्छ है त। प्रश्न नम्बर 30 मा के छ त भन्दाखेरि सामुदायिक वनमा मनाही नभएको कार्य के हो त भन्दाखेरि एमा रहेको छ डढेलो लगाउन, बीमा रहेको छ शिकार खेल्न, सीमा रहेको छ रुख बिरुवा मनपरी काट्न, डीमा रहेको छ बिरुवा रोप्न भन्दाखेरि यसको सही एन्सर के हुन्छ त होला भन्दाखेरि मनाही नभएको कार्य चाहिँ बिरुवा रोप्न है त। प्रश्न नम्बर 30 को डी। अरू त मनाही भएको कार्य हो नि त हैन, योहरू त्योमा चाहिँ कहाँ शिकार खेल्न पाइँदैन हैन, रुख बिरुवा मनपरी काट्न पाइँदैन, वन डढेलो लगाउन पाइँदैन, तर रुख बिरुवा रोप्न चाहिँ हामीले पाउँछ मजाले है त। के हुने भयो त 30 को चाहिँ हाम्रो अप्सन डी। अब प्रश्न नम्बर 31 मा रहेको छ कुन दर्जाको रुखबाट काठ प्राप्त हुँदैन हैन, कुन दर्जाको रुखबाट चाहिँ काठ प्राप्त हुँदैन। अब रुखबाट त काठ त हुन्छ, त्यो टुक्रा टाक्रीलाई काठ भन्दैन है साथीहरू, त्यसलाई चाहिँ दाउरा भन्छ हैन। अब चाहिँ कुन रुखको दर्जाबाट काठ प्राप्त हुँदैन भन्दाखेरि दोस्रो हो कि तेर्सो हो कि चौथो हो कि कुनै पनि होइन भन्दाखेरि काठ प्राप्त नहुने चाहिँ के हो त भन्दाखेरि हाम्रो प्रश्न नम्बर 31 को चाहिँ चौथो दर्जाको रुखबाट हामीले काठ चाहिँ प्राप्त हुँदैन। अब रुखलाई कति भागमा विभाजन गरिएको छ यो पनि आउन सक्छ है, चौथो चार भागमा विभाजन गरिएको छ। त्यसैले प्रश्न नम्बर 31 को चाहिँ चौथो दर्जाको रुखबाट काठ प्राप्त हुँदैन है त साथीहरू।
अब रहेको छ 32मा, प्रश्न नम्बर 32मा चिरान काठको आयतन मापन गर्दा चौडाइ कुन एकाइमा मापन गरिन्छ भनेर। जुन चिरान काठ छ, चिरान काठ भनेको के बुझ्नु होला भन्दाखेरि सामान्यतः साथीहरू हाम्रो गाउँतिर हुन्छ नि, अब टिममा हुन्छ होइन, अब त्यस्तो काठहरू फल्याएको हुन्छ होइन, हो त्यस्तोलाई त्यसलाई चिरान भन्छ होइन। जुन काटिसकेपछि गिन्डा होइन, पहिला रुखबाट काटिसकेपछि गिन्डा बनाइन्छ, गिन्डा बनाइसकेपछि हाम्रो के बनाइन्छ त भन्दाखेरि हाम्रो अब यसलाई चिरान गरिन्छ। चिरान गरिसकेपछि होइन कहिलेकाहीँ बाखल हुन्छ होइन, कडी हुन्छ, हो त्यस्तो चिरान काठको चाहिँ चौडाइ चाहिँ कुन एकाइमा मापन गरिन्छ भने जुन चौडाइ हुन्छ हो त्यो चौडाइ चाहिँ कुन एकाइमा मापन गरिन्छ त भन्दाखेरि एमा रहेको छ फिट, बीमा रहेको छ क्युबिक फिट, सीमा रहेको छ इन्च, डीमा रहेको छ सेन्टिमिटर भन्दाखेरि हाम्रो 32को के हुन्छ त भन्दाखेरि अप्सन सी है त, इन्चमा चाहिँ चौडाइ पनि इन्चमा मापन गरिन्छ है त। 32को अप्सन सी चाहिँ हाम्रो सही उत्तर हो है त। अब 33मा रहेको छ साझेदारी वन कार्यक्रमले मुख्य गरी कुन भौगोलिक क्षेत्रलाई समेट्ने प्रयास गरेको छ? जुन सामुदायिक वन साझेदारी वन कार्यक्रमले होइन मुख्यतः कुन भौगोलिक क्षेत्रको चाहिँ क्षेत्रलाई समेट्ने प्रयास गरेको छ त भन्दाखेरि हाम्रो अप्सन एमा रहेको छ उच्च पहाड तथा महाभारत, बीमा रहेको छ तराई तथा भित्री मधेस, सीमा रहेको छ तराई तथा महाभारत, डीमा रहेको छ कुनै पनि होइन भन्दाखेरि यसको सही एन्सर के हुन्छ त भन्दाखेरि 33को चाहिँ हाम्रो तराई तथा भित्री मधेसलाई चाहिँ साझेदारी वन कार्यक्रमले चाहिँ मुख्य गरी होइन समेट्ने भौगोलिक क्षेत्रले तराई तथा मधेस भित्री मधेसलाई चाहिँ समेट्ने प्रयास गरेको छ है त। 33को बी। 34मा रहेको छ गाउँघरमा सबैभन्दा प्रभावकारी प्रचार प्रसार माध्यम कुन हो भने यो प्रश्न मैले हिजोतिर पनि भनिरहेको छु, प्रत्येक दिन भनिरहेको छु साथीहरू। यो प्रश्न बिगाड्नु भयो भने त सम्भवै छैन अरू प्रश्नमा। यो प्रश्न 99.9% सम्भावित प्रश्न हो, आजसम्म 99.9 चोटि सोधिसकेको प्रश्न हो र यो प्रश्नलाई बिगाड्न बिल्कुलै हुँदै भएन है त। अब गाउँघरमा सबैभन्दा प्रभावकारी प्रचार प्रसार माध्यम कुन हो त भन्दाखेरि एमा टेलिभिजन, बीमा रेडियो, सीमा पत्रिका, डीमा रहेको छ टिकटक भन्दाखेरि हाम्रो प्रश्न नम्बर 34को के हुन्छ त भन्दाखेरि अप्सन बी हुन्छ है त। रेडियो चाहिँ सबैभन्दा गाउँघरमा प्रचार प्रसारको चाहिँ प्रभावकारी माध्यम भनेको रेडियो हो है त। अब प्रश्न नम्बर 35 तर्फ लागौँ। सबैभन्दा बढी राजस्व कायम भएको जडीबुटी कुन हो भने कुन हो त सबैभन्दा बढी राजस्व कायम भएको जडीबुटी? एमा रहेको छ पाँचौले, बीमा रहेको छ एर्सागुम्बा, सीमा रहेको छ शिलाजित, डीमा रहेको छ जटामसी भन्दाखेरि हाम्रो यसको सही एन्सर के हुन्छ त भन्दाखेरि सबैभन्दा बढी राजस्व कायम भएको जडीबुटी चाहिँ हाम्रो एर्सागुम्बा हो है त। बुझ्नु पनि एर्सागुम्बा। प्रश्न नम्बर 35 को अप्सन बी है त। कति छ त भन्दाखेरि एर्सागुम्बाको त्यो थाहा पाउनु होला, कमेन्ट गर्नु होला साथीहरू है। एर्सागुम्बाको कति छ त राजस्व यसको होइन? पाँचौलेको कति छ? पाँचौले केजीमा गरिन्छ कि होइन प्रत्येक पिसमा गरिन्छ कि गरिन्छ, त्यो कमेन्ट गर्नु होला है साथीहरू। हामी चाहिँ यहाँहरूलाई भन्ने नै छौँ। अब त्यसै गरी प्रश्न नम्बर चाहिँ हाम्रो 36मा रहेको छ। 36मा के छ त भन्दाखेरि नेपालको तराई क्षेत्रमा सालको बाली चक्र सामान्यतः कति वर्षको लिइन्छ भने अब सामान्य सालको चाहिँ तराई क्षेत्रमा चाहिँ सालको लागि चाहिँ बाली चक्र चाहिँ सामान्यतः कति वर्षको लागि लिइन्छ त होइन? अब 30-60 वर्षको लागि लिइन्छ कि 80 वर्षको लागि लिइन्छ कि 100 वर्षको लागि लिइन्छ कि 120 वर्षको लागि लिइन्छ भन्दाखेरि हाम्रो सही एन्सर यस्तो के हुन्छ त नेपालको तराई क्षेत्रको सालको बाली चक्रको हकमा चाहिँ हामीले सामान्यतः चाहिँ 80 वर्षको चाहिँ हामीले के गर्छौँ भन्दाखेरि बाली चक्र लिइन्छ है त। प्रश्न नम्बर 36 को अप्सन बी है त। अब प्रश्न नम्बर 37मा रहेको छ नेपालको सामुदायिक वनहरूमा सामान्यतः कुन वन सम्वर्धन प्रणाली अपनाइन्छ भन्यो होइन। नेपालको चाहिँ सामुदायिक वनहरूमा चाहिँ सामान्यतः कुन वन सम्वर्धन प्रणाली अपनाइन्छ त भन्दाखेरि एमा रहेको छ सर्पाट कटान प्रणाली होइन, क्लियर फिलिङ सिस्टम, सीमा बीमा रहेको छ छत्र प्रणाली सेल्टर रुट सिस्टम होइन, सीमा रहेको छ छनौट प्रणाली सेलेक्सन सिस्टम, डीमा रहेको छ रुखसहितको मुनाफा प्रणाली भन्दाखेरि कपिस विथ स्ट्यान्डर्ड भन्यो होइन। अब के हुन्छ त होला भन्दाखेरि प्रश्न नम्बर 37 को चाहिँ हाम्रो नेपालको सामुदायिक वनहरूमा सामान्यतः छनौट प्रणाली अपनाइन्छ है त, 37 को सी है त साथीहरू।
कतिको बुझिराख्नु भएको छ साथीहरू कमेन्ट गर्नुहोला है। केही नबुझेको छ भने कमेन्ट गर्नुहोला, हामीले यहाँ चाहिँ अर्को दिनमा चाहिँ तपाईँहरूको कमेन्टको रिप्लाई गर्नेछौँ हैन। नबुझेको प्रश्नहरू पनि सर यतिको प्रश्न बुझिएन भन्नुहोला, हामी त्यसको बारेमा पनि छलफल गर्नेछौँ है त। कमेन्ट गर्न, लाइक गर्न, सब्सक्राइब गर्न लोभ नमान्नु होला है त साथीहरू, किनकि हामीले तपाईँहरूको लागि भनेर यत्रो मेहनत गरेर हैन दिनदिनै प्रश्नहरू ल्याइसकेका हुन्छौँ। तपाईँले चाहिँ एक लाइक, एक कमेन्ट, एक सेयर, एक सब्सक्राइब गरिदिनु भने हाम्रो लागि त्यो चाहिँ धेरै ऊर्जा थपिन्छ है त साथीहरू। अब प्रश्न नम्बर 38 मा रहेको छ, रुखको व्यास कम्तीमा कति हुनुपर्छ भनेको कति हुन्छ त भन्दाखेरि रुखको लागि व्यास चाहिँ हाम्रो कति हुन्छ त भन्दाखेरि एमा रहेको छ 30, बीमा 10, सीमा 5, डीमा 100। कति हुन्छ त साथीहरू हाम्रो रुखको लागि चाहिँ व्यास कम्तीमा हाम्रो 38 को चाहिँ 30 सेमी हुनै पर्छ। कम्तीमा 30 सेमी, 30 भन्दा त माथि जति भए नि हो, तर 30 सेमीभन्दा तल छ भने व्यास चाहिँ हाम्रो त्यो रुख होइन है साथीहरू, सम्झिनु होला। अब 39 मा रहेको छ, नेपालमा निजामती सेवा दिवस कहिले मनाइन्छ भने हैन। चट्ट अब तपाईँहरू पनि वन रक्षक हुनुभयो भने अब निजामतीमा त प्रवेश गर्नुभयो हो, यो निजामती चाहिँ दिवस चाहिँ कहिले मनाइन्छ त हैन, बुझ्नु पऱ्यो नि। आफ्नो दिवस भएपछि त आफूले बुझ्नु पऱ्यो हैन। हो त्यसैले चाहिँ निजामती दिवस चाहिँ कहिले मनाइन्छ त भन्दाखेरि असार 2 गते मनाइन्छ कि भाद्र 22 गते मनाइन्छ कि असार 14 गते मनाइन्छ कि श्रावण 25 गते मनाइन्छ त भन्दाखेरि हाम्रो प्रश्न नम्बर 39 को हाम्रो भाद्र 22 गते चाहिँ हामीले निजामती सेवा दिवस मनाउँछौँ। 39 को अप्सन बी है त। त्यसै गरी 40 मा रहेको छ, वन ऐन 2076 अनुसार प्रदेशभित्र रहेको राष्ट्रिय वनको सीमा निर्धारण कसले गर्छ? कसले गर्छ त भन्दाखेरि वन ऐन 2076 अनुसार प्रदेशभित्र भन्यो है त प्रश्न, प्रदेशभित्र रहेको राष्ट्रिय वनको सीमा निर्धारण, प्रदेशभित्र रहेको तर राष्ट्रिय वन भन्यो है त, सीमा निर्धारण कसले गर्छ त भन्दाखेरि प्रदेश सरकारले गर्छ कि नेपाल सरकारले गर्छ कि स्थानीय सरकारले गर्छ कि प्रदेश वन निर्देशकले गर्छ त भन्दाखेरि प्रश्न नम्बर 40 को हाम्रो नेपाल सरकारले सीमा निर्धारण गर्छ। प्रदेश सरकार भन्ने बित्तिकै फेरि हामीले ए प्रदेश सरकारले गर्छ नो है साथीहरू, होइन, तर फेरि राष्ट्रिय वनको भनेको त्यसैले नेपाल सरकारले सीमा निर्धारण गर्छ। 41 मा रहेको छ प्रश्न नम्बर 41 मा है, 40 को चाहिँ बी है त। अब 41 मा रहेको छ, नेपालमा मृग अनुसन्धान केन्द्र कहाँ रहेको छ भन्ने, नेपालमा चाहिँ मृग अनुसन्धान केन्द्र चाहिँ कहाँ रहेको छ त भन्दाखेरि डोटी हो कि खप्तड हो कि गोदावरी हो कि धुन्से हो भन्दाखेरि हाम्रो चाहिँ यसको सही एन्सर चाहिँ नेपालमा चाहिँ मृग अनुसन्धान केन्द्र चाहिँ हाम्रो प्रश्न नम्बर 41 को चाहिँ गोदावरीमा रहेको छ है त। 41 को अप्सन सी चाहिँ हाम्रो सही उत्तर हो है त साथीहरू। सरी साथीहरू। अब त्यसरी प्रश्न नम्बर 42 मा रहेको छ, सामुदायिक वन स्रोत सर्वेक्षण मार्गदर्शन कहिले लागू भएको थियो? सामुदायिक वन स्रोत सर्वेक्षण छ मार्गदर्शन चाहिँ त्यो कहिले लागू भएको त भन्दाखेरि 2079 सालमा हो कि 61 सालमा हो कि 60 सालमा हो कि 80 सालमा हो भन्दाखेरि प्रश्न नम्बर 42 को चाहिँ हाम्रो 2061 सालदेखि चाहिँ हाम्रो के भएको त भन्दाखेरि सामुदायिक वन स्रोत सर्वेक्षण मार्गदर्शन लागू भएको है त। प्रश्न नम्बर 42 को अप्सन बी है त। अब प्रश्न नम्बर 43 मा रहेको छ, सिङ नभएको मृग प्रजाति कुन हो भने हैन। अब मृग चाहिँ अब सिङ नभएको पनि मृग हुन्छ, हामीले यसरी बुझ्नु पऱ्यो हैन। सिङ नभएको मृग प्रजाति कुन हो त भन्दाखेरि रतुवा हो कि चित्तल हो कि बारसिङ्गा हो कि कस्तुरी मृग हो भन्दाखेरि 43 को चाहिँ हाम्रो अब सिङ नभएको मृग प्रजाति चाहिँ कस्तुरी मृग हो है त। प्रश्न नम्बर 43 को अप्सन डी हाम्रो सही उत्तर हो है त। अब 44 मा रहेको छ, गैरकाष्ठ वन पैदावार भन्नाले के बुझिन्छ? अब गैरकाष्ठ वन पैदावार भन्नाले के बुझिन्छ त भन्दाखेरि हैन, एमा रहेको छ घाँस, बीमा रहेको छ जडीबुटी, सीमा रहेको छ अखेटो पहाड, डीमा रहेको छ सबै भन्दाखेरि हाम्रो 44 को के हुने भयो त भन्दाखेरि गैरकाष्ठ वन पैदावार भन्नाले चाहिँ हाम्रो माथिका सबै है त। गैरकाष्ठ पैदावार भन्नाले घाँस पनि हो, जडीबुटी पनि हो, अखेटो परात पनि हो है त, माथिका सबै। अब त्यसै गरी हामी प्रश्न नम्बर चाहिँ 45 तर्फ लागौँ हैन। बाघको औसत जीवनकाल कति हुन्छ भने बाघको बाँच्ने चाहिँ समय कति हो त भन्दाखेरि औसत चाहिँ कति हुन्छ त भन्दाखेरि 10 देखि 12 वर्ष, 20 देखि 22, 30 देखि 32, 15 देखि 18 भन्दाखेरि हाम्रो के हुन्छ त भन्दाखेरि बाघको औसत चाहिँ हाम्रो 45 को चाहिँ 20 देखि 22 वर्ष है त साथीहरू। जीवनकाल 20 देखि 22 वर्ष हुन्छ 45 को बी। अब त्यसै गरी हाम्रो प्रश्न नम्बर 46 मा रहेको छ, वातावरणीय सेवामा कुन कुन सेवा पर्दछन् भने है त। के भन्यो त भन्दाखेरि वातावरणीय सेवामा चाहिँ कुन कुन सेवा पर्दछन् भन्यो, कार्बन सेवा हो कि पर्यापर्यटन हो कि माथिका दुवै हो कि वायु सेवा भन्दाखेरि हाम्रो हैन वातावरणीय सेवामा चाहिँ हाम्रो अब कार्बन सेवा पनि पर्छ हेर्नु, पर्यापर्यटन पनि पर्छ, अब वायु सेवा पर्दैन भन्दाखेरि हाम्रो अप्सन सीमा रहेको छ माथिका दुवै, 46 को बी है त, सरी 46 को सी माथिका दुवै, पर्यापर्यटन पर्ने भयो, कार्बन सेवा नि पर्ने भयो। अब त्यसै गरी हामी प्रश्न नम्बर 47 तर्फ लागौँ। 47 मा के भनेको छ त भन्दाखेरि वृक्षरेखा ट्री लाइनमा पाइने प्रजाति कुन हो? अब वृक्षरेखा ट्री लाइनमा चाहिँ पाइने चाहिँ प्रजाति कुन हो त भन्दाखेरि लौटसल्ला हो कि झोले सल्ला हो कि गुराँस हो कि भोजपत्र हो भन्दाखेरि हाम्रो सही एन्सर चाहिँ 47 को के हुन्छ त भन्दाखेरि हाम्रो के हुन्छ त साथीहरू भोजपत्र है त, 47 को डी। 48 मा रहेको छ, नेपालको आर्थिक विकासका लागि प्राथमिकता प्राप्त जडीबुटीको सङ्ख्या कति छ भने नेपालमा चाहिँ आर्थिक विकासका लागि प्राथमिकता प्राप्त जडीबुटीमध्ये चाहिँ प्राप्त जडीबुटीको सङ्ख्या चाहिँ कति छ त भन्दाखेरि हाम्रो 30 हो कि 13 हो कि 33 हो कि डी हो भन्दाखेरि नेपालमा चाहिँ हैन आर्थिक विकासका लागि प्राथमिकता जडीबुटीको सङ्ख्या कति छ त भन्दाखेरि हाम्रो 33 रहेको छ है त। प्रश्न नम्बर 49 को अप्सन सी चाहिँ हाम्रो सही उत्तर हो है त। अब रहेको छ प्रश्न नम्बर 50 मा हैन। 50 मा के छ त भन्दाखेरि सागरनाथ वन विकास परियोजना कुन मातहतमा रहेको छ भने हैन, त्यो चाहिँ पर्दैन साथीहरू तपाईहरुलाई हैन, त्यही पनि सागरनाथ चाहिँ बुझिरहनु। सागरनाथ वन विकास परियोजना कुन मातहत अन्तर्गत पर्दछ, मातहतमा रहेको छ भन्दाखेरि सागरनाथ चाहिँ वन पैदावार विकास समिति रहेको छ कि नेपाल सरकार रहेको छ कि प्रदेश सरकार रहेको छ कि हैन वन विभाग रहेको छ भन्दाखेरि हाम्रो सागरनाथ वन विकास परियोजना चाहिँ हाम्रो प्रश्न नम्बर 50 को चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो वन पैदावार विकास समिति है त। ए त्यसै गरी 51 मा रहेको छ, भिरालो स्थानमा व्यास वा गोलाइ मापन गर्दा कताबाट मापन गर्नुपर्छ भने जो हाम्रो जग्गा भिरालो छ हैन, रुख छ त्यसमा, त्यसको चाहिँ व्यास मापन गर्नु पर्यो हैन। त्यो व्यास मापन गर्दाखेरि चाहिँ कुन साइडबाट चाहिँ हामीले व्यास लिने त, तलबाट लिने कि दायाँबाट लिने कि बायाँबाट लिने कि जताबाट लिए पनि हुन्छ कि माथिबाट लिने हो, त्यो भनेको है व्यास लिने। एमा रहेको छ रुखको तल्लो भाग, बीमा रहेको छ रुखको माथिल्लो भाग, सीमा रहेको छ रुखको दायाँ भाग, डीमा रहेको छ रुखको बायाँ भाग भन्दाखेरि हामीले प्रश्न नम्बर 51 को रहेको छ रुखको माथिल्लो भाग है त साथीहरू। प्रश्न नम्बर 51 को अप्सन बी। अब त्यसै गरी प्रश्न नम्बर 52 मा रहेको छ, कुनै व्यक्तिले अवैध रूपमा नेपालको राष्ट्रिय पन्छी शिकार गरेमा कस्तो सजाय हुन्छ भने यो हिजो पनि आइसकेको प्रश्न हो साथीहरू। कुनै व्यक्तिले चाहिँ अवैध रूपमा चाहिँ नेपालको राष्ट्रिय पन्छीको शिकार गरेमा चाहिँ कस्तो सजाय हुन्छ त भन्दाखेरि 5 लाख रुपियाँदेखि 10 लाख रुपियाँसम्म जरिवाना वा 5 वर्षदेखि 10 वर्षसम्म कैद वा दुवै भन्यो हैन। 10 वर्षसम्म कैद वा 10 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय भन्यो। सीमा रहेको छ 15,000देखि 30,000सम्म जरिवाना वा 3 महिनादेखि 9 महिनासम्म कैद वा दुवै भन्यो हैन। डीमा रहेको छ कुनै पनि होइन भन्यो हैन। प्रश्न नम्बर 52 को चाहिँ हाम्रो अप्सन सी है त, 15,000देखि 30,000सम्म जरिवाना वा 3 महिनादेखि 9 महिनासम्म कैद वा सजाय दुवै हुने गरिएको छ, 52 को सी। 53 मा रहेको छ। त्यसै गरी साथीहरू अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ। कतिको बुझिराख्नु भयो, कतिको थाहा पाउनु भयो हैन। एकदमै जति थाहा पाउनुहुन्छ त्यो एकदमै राम्रो, नथाहा पाएकोलाई पनि धेरै राम्रो, किनकि थाहा हुन्छ पछि बिस्तारै हाम्रो भिडियो हेर्दै जानुभयो भने चाहिँ तपाईँले लगभग लगभग सबै थाहा हुन्छ है त। भिडियो हेर्नु भएन हैन, काटे काटेर हेर्नुभयो भने त्यो बुझ्नुहुन्न। कति हुन्छ र 30-40 मिनटको हुन्छ कहिले हैन, कहिले 15-20 मिनटको हुन्छ। यसलाई चाहिँ टाइम छुट्याएर चाहिँ आफ्नो टाइम कसरी हुन्छ म्यानेज गरेर चाहिँ यो कुरालाई हेर्न चाहिँ पक्कै पनि नभुल्नु होला हैन। तपाईको जीवनसँग चाहिँ एकदमै पछि सजिलो हुनेछ हैन। तपाईले चाहिँ पढ्दाखेरि आफूले चाहिँ राम्रो हुनेछ। घर राम्रो हुनुको लागि त पहिला जग राम्रो हुनु पर्यो हो। यो प्रश्नहरू भनेको हाम्रो जग हो हैन। तपाईले बनाउनु पर्ने चाहिँ घर हो, तर हामीले तपाईहरुलाई चाहिँ जग चाहिँ हामीले एस्टिमेट मात्रै गरिदिएको हो, गर्नुपर्ने काम चाहिँ तपाईँको है त। हामीले एस्टिमेट गरिदियौँ र जगको लागि यस्तो गर्नुपर्छ भनेर हो। त्यो चाहिँ प्रश्न भनेको हाम्रो जग हो। तपाईँले चाहिँ घर ठडा गर्नुपर्ने छ है त साथीहरू। त्यसको लागि हामीले जगलाई चाहिँ मेहनत गर्न पर्यो है त। अब 53 मा रहेको छ, नर्सरी वा वृक्षारोपण गरिएको क्षेत्रमा खम्बा, तार बार जस्ता सम्पत्ति बिगार्ने हैन वा चोरी गरेमा कतिसम्म सजाय हुन्छ त भन्दाखेरि हिजो पनि आइसकेको प्रश्न हो। वन ऐन 2076 मा चाहिँ हैन कसुर र सजायमा। अब 53 को के हुन्छ त भन्दाखेरि हाम्रो नर्सरी वा वृक्षारोपण गरिएको खम्बा, तार बार उखेल्ने जस्तो गरेमा चाहिँ हाम्रो 6 महिनासम्म कैद हुने गर्दछ है त। 53 को अप्सन ए है त। अब प्रश्न नम्बर 54 मा रहेको छ, वन ऐन 2076 अनुसार कसुरदारलाई भाग्न सहयोग गर्ने व्यक्तिलाई कस्तो सजाय हुन्छ भने भाग्न सहयोग गर्नेलाई चाहिँ कस्तो हुन्छ त? कसुरदारलाई सरह हुन्छ कि कसुरदारको आधा हुन्छ कि 6 महिनासम्म कैद हुन्छ कि 3 महिनासम्म कैद हुन्छ भन्दाखेरि 54 को चाहिँ हाम्रो कसुरदार सरह सजाय हुन्छ है त। भाग्न सहयोग गर्नेले चाहिँ कसुरदार सरह, तर मिलेमत्तो गर्नेलाई कसुरदारको आधा सजाय हुने गर्दछ है त। अब 55 मा रहेको छ प्रश्न नम्बर 55 मा के छ त भन्दाखेरि बाँके राष्ट्रिय निकुञ्जको स्थापना कहिले भयो? बाँके राष्ट्रिय निकुञ्जको स्थापना चाहिँ कहिले भएको त भन्दाखेरि विक्रमसम्म 2035, विक्रमसम्म 2040, सीमा विक्रमसम्म 2067, डीमा रहेको चाहिँ विक्रमसम्म 2059 भन्दाखेरि हाम्रो यसको सही एन्सर के हुन्छ त भन्दाखेरि बाँके राष्ट्रिय निकुञ्जको स्थापना हैन 55 को हाम्रो 2067 सालमा चाहिँ हाम्रो बाँके राष्ट्रिय निकुञ्जको स्थापना भएको हो है त। प्रश्न नम्बर 55 को अप्सन सी हाम्रो सही उत्तर हो है त। प्रश्न नम्बर 56 मा रहेको छ, चितवन राष्ट्रिय निकुञ्जलाई कहिले विश्व सम्पदा सूचीमा सूचीकृत गरियो भने हैन। अब चितवन राष्ट्रिय निकुञ्जलाई चाहिँ कहिले चाहिँ विश्व सम्पदा सूचीमा चाहिँ सूचीकृत गरिएको त भन्दाखेरि सन् 1979 हो कि, बीमा रहेको छ 1985 हो कि, सीमा रहेको छ 1984 हो कि, डीमा रहेको छ 1925 हो भन्दाखेरि हाम्रो 56 को के हुन्छ त भन्दाखेरि हाम्रो प्रश्न नम्बर 56 को चाहिँ चितवन राष्ट्रिय निकुञ्ज कहिले चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको त भन्दाखेरि सन् 1900 कतिमा त भन्दाखेरि कति होला साथीहरू? प्रश्न नम्बर 56 को 1984 मा चाहिँ हाम्रो चितवन राष्ट्रिय निकुञ्जलाई विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको हो है त। प्रश्न नम्बर 57 मा रहेको छ साथीहरू है, तलका मध्ये कुन भनाइ ठिक छ भने एमा रहेको छ साल एउटा पतझर प्रजाति हो, बीमा रहेको छ साल प्रकाश पाइने प्रजाति हो, सीमा रहेको छ साल आगो सहन सक्ने प्रजाति हो, डीमा रहेको छ माथिका सबै भन्दाखेरि हाम्रो प्रश्न नम्बर 57 को चाहिँ यो चाहिँ माथिका सबै है त। यसले चाहिँ एउटा पतझर पनि हो साल हैन। साल अब बुझ्नु पर्यो हामीले कसरी भन्दाखेरि अब साल कस्तो रुख हो भन्दा पतझर हो कि हैन, सदाबहार हो कि हैन, के हो त भन्दाखेरि लहरा हो कि भन्दाखेरि हाम्रो साल के रहेछ त भन्दाखेरि पतझर। अब प्रकाश सहन सक्ने प्रजाति के रहेछ त? सालै रहेछ। आगो सहन सक्ने पनि के रहेछ त भन्दाखेरि सालै रहेछ भन्दाखेरि हाम्रो अप्सन डी है त, माथिका सबै। अब 58 मा रहेको छ लाङटाङ राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ? अब लाङटाङ राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ भन्दाखेरि 1148 वर्ग किलोमिटर, 1500 वर्ग किलोमिटर, 1710 वर्ग किलोमिटर, डीमा रहेको छ 2035 वर्ग किलोमिटर भन्दाखेरि हाम्रो यसको सही एन्सर के हुन्छ त होला भन्दाखेरि 58 को हाम्रो 1500 वर्ग किलोमिटर चाहिँ हाम्रो लाङटाङ राष्ट्रिय निकुञ्जको क्षेत्रफल रहेको छ है त। अब 59 मा रहेको छ सबैभन्दा सानो वन संरक्षण क्षेत्र कुन हो भने सबैभन्दा चाहिँ सानो वन संरक्षण क्षेत्र कुन हो त भन्दाखेरि मदाने हो कि काँक्रे बिहार हो कि हैन, बसबता हो कि खाता हो भन्दाखेरि हाम्रो सही एन्सर चाहिँ हाम्रो 59 को के सबैभन्दा सानो वन संरक्षण क्षेत्र काँक्रे बिहार हो। सबैभन्दा पुरानो पनि काँक्रे बिहार हो। काँक्रे बिहार कहाँ पर्छ त भन्दाखेरि सुर्खेत जिल्लामा पर्छ है त, नझुकिनु होला। प्रश्न नम्बर 60 मा रहेको छ अन्तिम प्रश्न हैन, वन नियमावली 2079 अनुसार खयरको जराको ठुटाको मूल्य कति रहेको छ भने खयरको जराको ठुटाको मूल्य कति छ त? 3300 कि केजीको होइन, 40 प्रति केजी, 50 प्रति केजी, 55 प्रति केजी भन्दाखेरि हाम्रो यो खयरको जराको ठुटाको मूल्य प्रति केजी कति छ त भन्दाखेरि यो प्रश्न तपाईँहरूले गर्न सक्नुहुनेछ र यसलाई कमेन्ट मार्फत छोड्न सक्नुहुनेछ। हामी यो प्रश्नको फेरि छलफल गर्ने नै छौँ पक्कै पनि होइन। यति भन्दै आजको प्रश्न यति नै छ साथीहरू। यदि तपाईँहरू रेन्जर क्लास लिन चाहनुहुन्छ भने सुदूरपश्चिम विदेश, सरी सुदूरपश्चिम विशेष होइन, यदि रेन्जरको क्लास लिन चाहनुहुन्छ भने सुदूरपश्चिम विशेष हाम्रो Siddhanath Technical College and Research Centre Prali सुर्खेतमा online class सुरु हुँदैछ यही भदौ 2 गतेदेखि। तपाईँ सम्पर्क गर्न सक्नुहुनेछ 9848088687मा वाट्सएप गरेर पनि बुझ्न सक्नुहुनेछ र प्रत्यक्ष फोन गरेर पनि बुझ्न सक्नुहुनेछ। र हाम्रो भौतिक क्लास वन रक्षक विशेष सबै प्रदेशलाई लक्षित गरेर नयाँ विज्ञापनको लक्षित गरेर हाम्रो वन रक्षकको पनि प्राय पढाइ भइरहेको छ सिद्धनाथ टेक्निकल कलेजमा, जो हाम्रो रङ्गशालाको ठ्याक्क अगाडितर्फ रहेको छ होइन, क्याम्पस रोडको पछाडि रङ्गशाला लाइन यतातिर, त्यहाँ गएर तपाईँहरूले बुझ्न पनि सक्नुहुनेछ र 9848088687मा तपाईँले फोन गरेर पनि बुझ्न सक्नुहुनेछ होइन। यति भन्दै तपाईँहरू चाहिँ कमेन्ट गर्नुहोला, को कहाँदेखि हुनुहुन्छ, कहाँबाट हेरिराख्नु भएको छ हाम्रो प्रश्नहरूलाई कमेन्ट गर्न चाहिँ लोभ नमान्नुहोला होइन। एकदमै लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला। जो नयाँ साथी हुनुहुन्छ उहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला होइन, नभुल्नुहोला सब्सक्राइब गर्न। र कोही पढ्न चाहनुहुन्छ भने हाम्रो वन रक्षकको पढ्न चाहनुहुन्छ जो कर्णाली प्रदेशभित्र हुनुहुन्छ होइन, उहाँले चाहिँ सिद्धनाथ टेक्निकल नै रोज्नुहोला। किनकि सिद्धनाथ टेक्निकल कलेज भनेको कस्तो हो भन्दाखेरि हामीले घरिघरि भन्नु पर्दैन होइन, तपाईँहरूले आफ्नो साथीहरूले बुझ्न सक्नुहुन्छ। त्यति भन्दै आजको लागि चाहिँ हामीले यति नै गर्छौँ है त।